सन् 2017मा आएको हलिउडको the post नामक चलचित्रमा एउटा दृश्य छ, जहाँ भियतनाम युद्धमा परमाणु हतियार धनी अमेरिकी सरकारको अहमता प्रष्ट देखिन्छ। भियतनाममा आक्रमण भइरहँदा अमेरिकी सेनाले मैदानमा भियतनामी सेनासँग 70% हारिरहेको रिपोर्ट पठाउँछन्, तर व्हाइट हाउसमा बसेका वरिष्ठ अधिकारी समक्ष त्यसको ठ्याक्कै उल्टो 70% जितेको र 30% मात्र हारिरहेको रिपोर्ट पुग्छ। त्यति बेला क्षेत्रीय रूपमा चर्चित वासिङटन पोस्टले सो विषयको समाचार बनाउँछ र अमेरिकी नीतिको असली चरित्र देखाउँछ। सन् 1955बाट सुरु भएर 1975सम्म झण्डै 20 वर्षसम्म चलेको युद्धमा अमेरिकाले लज्जास्पद हारसँगै 58,220 सैनिक गुमाएको थियो। दोस्रो विश्वयुद्ध पछिको शीत युद्धमा साम्यवाद फैलिन्छ भन्ने त्रासमा अमेरिका भियतनामसँग युद्धमा होमिएको थियो। सो युद्धलाई लिएर त्यसबेला CCR भन्ने अमेरिकी रक ब्यान्डले सरकारको चर्को आलोचना गर्दै कालजयी गीत बनाएको थियो, जसमध्ये अर्काको भूमिमा बिना कारण आफ्नो निहित स्वार्थ पूरा गर्न सामान्य नागरिकका सन्तानलाई युद्धमा पठाएको भन्दै फर्चुनेट सन र सम डेज नेभर कम्स जस्ता गीत पस्किएका थिए। सन् 1970को दशकमा आएका यी गीतहरू अझै उत्तिकै सान्दर्भिक देखिन्छन्, किनकि अहिले पनि अमेरिका युद्धमा छ। त्यो युद्ध उसको प्रतिद्वन्द्वी या अटेरी छिमेकीसँग नभई करिब 11,700 हवाई किलोमिटर दूरीमा रहेको इरानसँग भइरहेको हो। आफू सत्तामा गएपछि रुस युक्रेन युद्ध 24 घण्टामा रोक्ने दावी गर्ने ट्रम्प आफैले अहिलेसम्म 7 मुलुकमा विभिन्न बहानामा आक्रमण गरिसकेका छन्। कतिसम्म भने तेलको लागि भन्दै भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरो र उनको पत्नीलाई मध्यरातमा हतकडी लगाएर अमेरिका पुर्याइएको थियो। पहिलो पटक राष्ट्रपतिको उम्मेदवारी दिँदा ट्रम्प आफैले तत्कालीन डेमोक्रेटिक पार्टीको सरकारले नामै नसुनेका मुलुकको स्वार्थ पूरा गर्न अमेरिकी सेना पठाएको, जनताको करको दुरुपयोग गरेको जस्ता आरोप लगाएका थिए। अमेरिका इजरायलले इरानमा फेब्रुअरी 28मा संयुक्त हमला गरेपछि युद्ध सुरु भएको हो, जसमा इरानका सर्वोच्च नेता आयतोल्ला अली खामेनी र उनको नातिसहित परिवारको 7 सदस्य मारिएका थिए। त्यसपछि रुस र इरानको प्रत्याक्रमणले अहिले खाडी मुलुकमा पछिल्ला दशकहरूकै सबैभन्दा ठूलो तनाव र विध्वंस निम्त्याएको छ। भेनेजुएलामा आक्रमण गर्दा सहजै सत्ता परिवर्तन भए जस्तो इरानमा भएको आक्रमण ट्रम्प प्रशासनका लागि सहज देखिँदैन। आखिर दशकौंदेखि वासिङटन डिसीले आक्रमण गर्नबाट रोकिराखेको इरानमा ट्रम्प किन हमला गर्न अघि सरे? धेरैका लागि यो प्रश्न अझै अनुत्तरित छ। परमाणु हतियार बनाइरहेको इरानमा आफूले हमला नगरे तेहरान आक्रमणको तयारीमा रहेको ट्रम्पले दावी गरिरहेका थिए, तर उनको दावी अमेरिकी गुप्तचर निकायको मूल्याङ्कन प्रतिवेदनले नै निस्तेज पारिदिएको छ। राष्ट्रिय गुप्तचर निर्देशनालयकी निर्देशक तुलसी गबार्डले इरानले आफ्नो आणविक सम्वर्धन क्षमता पुनर्निर्माण नगरेको खुलासा गरेकी थिइन्। अमेरिकी सिनेटको गुप्तचर समितिलाई बुझाएको लिखित प्रतिवेदनमा गबार्डले इरानका परमाणु सुविधा क्षेत्रहरू सन् 2025 को अमेरिकी आक्रमणमा जरैदेखि उखेलिएको र पुनः सुरु गर्न सकिने अवस्था नरहेको बताएकी थिइन्। त्यसैले भियतनाम, अफगानिस्तान, इराक युद्ध जस्तै इरान युद्धलाई लिएर अमेरिकाभित्रै प्रश्न उठेका छन्। अमेरिकी सदनमा यो युद्ध अमेरिकाको नभई इजरायलको भएको र यसमा अमेरिका संलग्न हुनु कुनै तुक नभएको भन्दै ट्रम्पको चर्को आलोचना भएको छ। युद्धको पक्षमा ट्रम्पले सिनेटबाट समर्थन पाए पनि उनको आलोचना कम भएको छैन। 4 हप्ता पुग्न लागेको युद्धमा ट्रम्पले किन र कसका लागि आक्रमण गरे भन्ने स्पष्ट जवाफ दिन सकेका छैनन्। इरानमा आक्रमण गर्दा यौन दुराचारसँग जोडिएका जेफ्री एप्स्टिनको 3 मिलियन भन्दा बढी फाइलमा ट्रम्पको नाम 38,000 पटक भन्दा बढी आएको भन्दै उनको व्यापक विरोध भइरहेको थियो। त्यसैले इरान युद्ध घरेलु मुद्दालाई विषयान्तरण गर्ने एजेन्डा भएको कतिपयको टिप्पणी छ। तर the New York times जस्ता मिडिया रिपोर्टका अनुसार ट्रम्पले इरान युद्ध गर्नुको पछाडि उनको ज्वाइँ ज्यारेड कुशनरको व्यापारिक स्वार्थलाई हेरिएको छ। रोइटर्सका अनुसार गत वर्ष मात्रै ट्रम्पले आफ्नो शक्तिको दुरुपयोग गर्दै बाहिर रहेका 20 भन्दा बढी प्रोजेक्टमा निजी व्यापार बढाएर 1.4 बिलियन अमेरिकी डलर नाफा कमाएका थिए। ट्रम्पको इरान युद्ध पनि त्यही नाफाको सिलसिलाको रूपमा हेरिएको छ। वर्तमान अवस्थासम्म आइपुग्दा अमेरिका, इजरायल र इरान युद्ध पेचिलो बन्दै गएको छ। तेलको भाव विश्वव्यापी रूपमा बढेको छ। विश्वको 20% तेल इरानको हर्मुज जलघाटी मार्ग हुँदै आउने गरेको छ। सो क्षेत्रमा तेहरानले अहिले नाकाबन्दी लगाएको छ। त्यहाँबाट अमेरिका र पश्चिमा मुलुकलाई तेलको जहाज लैजान प्रतिबन्ध छ। तेलको अभावले इन्डियाका मजौला होटल व्यवसाय प्रभावमा परेका छन्। चीन, अमेरिका र रुससँग तेलको भण्डारण भए पनि अधिकांश मुलुकसँग भण्डारण नहुँदा असर परेको हो। युद्धले इन्धन र आपूर्ति श्रृङ्खला प्रभावित पार्दा विश्वको इन्टरनेट सञ्चालनमा समेत ठूलो संकट निम्ताउन सक्ने आशंका बढेको छ। समुद्री क्षेत्रको पिँधमा हजारौं किलोमिटर लामा अप्टिकल फाइबर बिछाइएका छन्। यी केबल विश्वभरको डिजिटल सञ्जालका मेरुदण्ड मानिन्छन्। अहिले इरानले यो जलमार्ग बन्द गरेको र हुथी विद्रोहीका कारण लाल सागर क्षेत्रमा तनाव बढ्दा इन्टरनेट सेवा प्रभावित हुने खतरा देखिएको हो। यता अहिलेसम्म परमाणु हतियार नबनाएको तेहरानले अमेरिकी दबावको सामना गर्न अब परमाणु हतियार बनाउन सक्ने अनुमान पनि बढेको छ। अर्कोतर्फ अमेरिकी वरिष्ठ सुरक्षा अधिकारी जोसेफ केन्टले अमेरिकाको लागि कुनै फाइदा नभएको युद्धमा संलग्न हुन नसक्ने बताएपछि ट्रम्पको चिन्ता थप बढेको छ। साथमा उत्तर एटलान्टिक सन्धि संगठन र युरोपेली मुलुक तथा अमेरिकाको सहयोगी मानिने जापान लगायत मुलुकले यस युद्धमा सामेल नहुने र आफ्ना सैन्य आधार प्रयोग गर्न नदिने बताएपछि ट्रम्पमाथि युद्ध रोक्न दबाव बढ्दैछ। उनले इरानमा भइरहेको नागरिक विद्रोहले खामेनीको हत्यापछि सत्ता परिवर्तन होला भन्ने सोचे पनि त्यसो हुन सकेको छैन। उल्टै खामेनीका उत्तराधिकारी कट्टरपन्थी मोज्तबा खामेनी नयाँ सर्वोच्च नेता चुनिएका छन्। त्यसो त ट्रम्पले गत साताको अन्त्यतिर अब युद्ध नगर्ने दावी गरे पनि उनले इरानमा आक्रमण जारी राखेका छन्। अमेरिकाले बमबारी गरिराखे पनि इरानले 6 महिनासम्म हर्मुजमा नाकाबन्दी लगाउन सक्ने विश्लेषकहरू बताउँछन्। यस्तोमा अमेरिका सकिने कि सच्चिने भन्ने सोच्न जरुरी देखिन्छ, जसले अमेरिकी अर्थव्यवस्था र विश्व अर्थव्यवस्थालाई असर पार्नेछ। यो युद्ध अन्त्य गर्न इरानले आफ्नो वैध अधिकारलाई मान्यता दिनुपर्ने वा सम्भवतः युरेनियमलाई समृद्ध बनाउनुका साथै युद्धको क्षतिपूर्ति दिनुपर्ने र आफू विरुद्ध भविष्यमा आक्रमण नगर्ने अन्तर्राष्ट्रिय ग्यारेन्टी दिनुपर्ने लगायत शर्त अघि सारेको छ। यदि त्यसो हो भने के इरानको शर्त मानेर युद्ध रोक्न ट्रम्प प्रशासन तयार होला त भन्ने सवाल निकै महत्वपूर्ण छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा सुनिता लोहनी।